हामीले यसअघि पनि पहिले पहिले पनि कहिले कहिले यस्ता अभियानहरू सञ्चालन गऱ्यौँ। महिना दिनसम्म गाउँमै बस्नुपर्ने ती कुराहरू पनि चलायौँ र यस प्रकार प्रदेश प्रदेशमा कमरेडहरू गएर प्रदेश प्रदेशका भेला बैठकहरूमा छलफल गरेर प्रदेशका लागि निर्णय गर्ने प्रादेशिक स्तरका बैठकहरू आयोजना गर्ने र त्यसलाई एकै ठाउँबाट केन्द्रबाट सम्बोधन गर्ने यो यस प्रकारको अभियानको चाहिँ पहिलो कार्यक्रम हो। हामी सबैलाई थाहा छ, हामी एउटा जटिल मोडमा छौँ आन्दोलनको। यति बेला प्रश्न धेरै गम्भीर छ, हामीले जित्ने कि हार्ने, हामी सफल हुने कि असफल हुने, धेरै महत्त्वपूर्ण प्रश्न छ। अहिले यस अभियान विशेषको उद्देश्यको बारेमा कमरेड महासचिवले राखिसक्नुभयो, एकदमै संक्षिप्तमा तर महत्त्वपूर्ण कुरा महासचिव कमरेडले राख्नुभयो। यस अभियान विशेषको उद्देश्य नाम नै हामीले मिसन_ग्रासरूट भनेका छौँ। मिसन_ग्रासरूट भनेको सङ्गठन सुदृढीकरण र विस्तार अभियान भनेर भनेका छौँ। यो सङ्गठन सुदृढीकरण र विस्तार अभियान किन सञ्चालन गर्नु पर्यो? यस अभियान विशेषको म दोहोऱ्याएर भन्न चाहन्छु, यस अभियान विशेषको उद्देश्य, यसको उद्देश्य चाहिँ विभिन्न यस अन्तर्गतका योजनाहरू हुन सक्छन्, लक्ष्यहरू हुन सक्छन् जो कमरेडहरूले आफ्ना ठाउँमा निर्धारण गरेर अगाडि बढ्नुहुनेछ। यस अभियान विशेषको उद्देश्य चाहिँ पार्टीलाई वैचारिक हिसाबले सशक्त बनाउनु हो, साङ्गठनिक हिसाबले सुदृढ र विस्तृत बनाउनु हो, विचारमा आधारित अनुशासित एकताबद्ध सङ्गठन निर्माण गर्नु हो। पार्टी भन्नाले सम्पूर्ण जनवर्गीय, पेसागत र सामुदायिक सङ्गठनहरूसहित, अर्थात् पार्टीका वरिपरि सम्पूर्ण जनवर्गीय सङ्गठनहरू मार्फत सम्पूर्ण पेसा, व्यवसाय, भूगोल सबै क्षेत्रका जनताको, सबै समुदायका जनताको व्यापक एकता र शक्ति निर्माण गर्नु। त्यहाँसम्म जनताका, हरेक जनताका जीवनसम्म, हरेक जनताका घर आँगनमा पार्टी पुग्नु र त्यसरी सङ्गठनलाई विस्तार गर्नु, ताकि हामी सहज विषय हासिल गर्न सकौँ। यसरी यस अभियानको उद्देश्य पार्टीलाई सफल बनाउनु, विजयी बनाउनु हो। हामी प्रतिस्पर्धामा छौँ भनेर हामीले बुझ्नुपर्दछ र हामीसँग प्रतिस्पर्धा गर्ने प्रतिस्पर्धी शक्तिहरू स्वस्थ प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छैनन्। उनीहरू स्वच्छ प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छैनन्। तसर्थ उनीहरू अस्वस्थ प्रतिस्पर्धाका अस्वस्थ तरिकाहरू, अस्वस्थ विधिहरू अपनाउन सक्छन्। हामीले आफूलाई ती सम्पूर्ण अस्वस्थ तरिकाहरूलाई पराजित गर्न सक्ने गरी स्वस्थ तरिकाहरू, लोकतान्त्रिक तरिकाहरू स्थापित गर्न सक्ने गरी अस्वस्थ तरिकाहरूलाई, अलोकतान्त्रिक छन् भन्ने कुरा जनतालाई बुझाएर अलोकतान्त्रिकता, भ्रष्टता जस्ता कुराहरू समाजका मूल्यहरू हुन सक्दैनन्, ती सहज ग्राह्य जस्ता जो बनाउन खोजिएको छ ती हुन सक्दैनन् भन्ने कुरा हामीले जनतालाई बुझाउनु छ। र बेठिक तरिका, अस्वस्थ तरिका, अलोकतान्त्रिक तरिका, अनुचित तरिका, अनुपयुक्त तरिका, असहिष्णु तरिका वा निषेधकारी तरिकाहरू लोकतान्त्रिक अभ्यास अन्तर्गत पर्दैनन्। त्यसकारण हामीले त्यस्ता तरिकाहरूका ठाउँमा आफैले विचारमा आधारित बृहत सुदृढ सङ्गठन मार्फत, अनुशासित सङ्गठन मार्फत, सक्रिय सङ्गठन मार्फत यस्ता कुराहरूलाई पराजित गर्न सक्नुपर्दछ र आफूलाई प्रतिस्पर्धामा विजयी शक्तिको रूपमा स्थापित गराउनु पर्दछ। यही कुरा हामी यही उद्देश्य प्राप्त गर्नका लागि यो 2 महिने अभियान जहाँ सम्पूर्ण पार्टी शक्ति हामी परिचालन गर्दैछौँ, यो सञ्चालन गर्नेछौँ। हामी हाम्रा अगाडि हामीले केही देखेका छौँ, भोगेका छौँ। निकट विगतमा हामीले जुन प्रकारका समस्याहरू भोग्यौँ त्यस्ता समस्या फेरि आगामी दिनमा भोग्नु पर्दैन भन्न सकिँदैन, किनभने राजनीतिक शक्तिहरू तिनै छन् र राजनीतिक शक्तिहरूको प्रवृत्ति पनि उही छ। त्यसकारण तिनै शक्तिहरूको तिनै प्रवृत्तिको फेरि उही उस्तै प्रकारको चक्रव्यूह हुँदैन भन्न सकिँदैन। यस्तो स्थितिमा हामीले आफूलाई तयार राख्न पर्दछ, बेठिक तरिकाहरूलाई पराजित गर्दै अगाडि बढ्न सक्ने गरी। हामीले गएको निर्वाचनमा थुप्रै अस्वस्थता देख्यौँ। राज्य सत्तामा हाम्रा विपक्षीहरू थिए र हाम्रा विरुद्ध राज्य सत्ताको चरम दुरुपयोग भयो। अर्को, निर्वाचनमा गुन्डा परिचालन गरिए। अस्वस्थ मात्रै होइन, अत्यन्तै खतरनाक क्रियाकलापहरू भए। शारीरिक रूपमा हमला गर्ने, हाम्रा कार्यकर्ताहरूमाथि हमला हुने, घाइते बनाउने, हत्या गर्ने सम्मका कामहरू भए। त्यसो भएर यस्ता कुराहरू हामीले फेरि पनि आउन सक्छन् भन्ने कुरा बुझेर त्यसको तयारी गर्नु छ, त्यसलाई पराजित गर्ने तयारी पनि गर्नु छ। किनभने यसो नगर भनेर मात्रै उनीहरूले नगर्लान् भन्न सकिने अवस्था छैन। लोकतान्त्रिक मूल्य मान्यताको उल्लङ्घन हाम्रा प्रतिस्पर्धीहरूबाट त्यो मूल्य मान्यताको उल्लङ्घन नबुझेर भइरहेको छैन, बुझी बुझिकन त्यो उल्लङ्घन भएको छ। लोकतन्त्र होइन जसरी पनि जित्ने। तपाईँहरूले त्यस बेला पनि एउटा गीत सुन्नुभयो होला, जसरी नै जित्नै पर्छ, छोडौँ अरू कुरा भन्ने। जसरी पनि जित्नुपर्छ, अरू कुरा छोडिदेऊ, जसरी पनि जित्नुपर्छ भन्ने जुन मान्यता अगाडि सारेर प्रस्तुत भए त्यो कुरा, त्यो मान्यता फेरि पनि बदलिएको छैन। दुई हिसाबले मान्यता बदलिन्छ। या त उनीहरूले लोकतन्त्रलाई जीवन पद्धतिको रूपमा, लोकतन्त्र भनेको आचरणको रूपमा उनीहरूले स्वीकार्नु पर्यो, अथवा उनीहरूलाई स्वीकार्न हामीले बाध्य बनाउनु पर्यो। बुझाएर उनीहरू कुरा सुन्ने अवस्थामा देखिँदैनन्। त्यसो भएपछि हामीले उनीहरूलाई लोकतान्त्रिक बाटोमा हिँड्न, त्यस अभ्यासमा चल्न बाध्य बनाउनु पर्ने आवश्यकता छ। यसका निम्ति बलियाले मात्रै बेठिक कुरालाई प्रतिरोध गर्न सक्दछ, रोक्न सक्दछ। कमजोरले आग्रह गर्ने मात्रै हो। हामी आफ्नो हैसियतलाई नितान्त आग्रह र अनुरोध गर्ने हैसियतमा राख्छौँ कि प्रतिरोध गर्ने, रोक्न सक्ने हैसियतमा उठाउँछौँ? प्रश्न यो हो। त्यसकारण हामीले आफ्नो शक्तिलाई सर्वाधिक मजबुत शक्तिको रूपमा एक हिसाबले मात्रै होइन, अनेक हिसाबले ध्यान दिनु परेको छ। विगतमा हामी जति बेला सङ्कटमा थियौँ, हाम्रा युवा विद्यार्थीहरू आन्दोलनमा उत्रिनुभयो, धन्यवाद छ, त्यो राम्रो पक्ष हो। तर इन एक्सन, व्यवहारमा, स्ट्रिटमा हुनु एउटा कुरा हो, सङ्गठनात्मक पक्ष त्यस अनुसारको हुनु अर्को कुरा हो। अहिले हाम्रा युवा विद्यार्थी, अन्य जनसङ्गठनहरू, पार्टीकै पनि सङ्गठनात्मक जीवन चाहिँ कमजोर बनेको छ। सङ्गठन जस्तो हुनुपर्ने त्यस्तो भएको छैन। साङ्गठनिक गठन र परिचालन यस कुरामा कमी रहेको छ। हामीले त्यसलाई रियलाइज गर्नुपर्छ। हामीले प्रतिरोध पनि गरेका छौँ, हामी स्ट्रिटमा पनि छौँ, त्यो राम्रो कुरा हो। तर त्यसलाई अझ प्रभावकारी र निर्णायक बनाउनका निम्ति हामीसँग शक्ति चाहिन्छ, सङ्गठन चाहिन्छ। देशव्यापी रूपमा हाम्रा सम्पूर्ण संरचनागत पक्षहरू मजबुत हुनुपर्दछ। मजबुत हुनलाई पहिलो हाम्रो विचारको समस्या छैन। म सबै कमरेडहरूलाई भन्न चाहन्छु, हामीसँग आज, हाम्रो पार्टीसँग आज विचारमा अन्यल, दुविधा र केही समस्या छैन। मैले अलिक पहिले एकजना विद्वानले दिएको अन्तर्वार्ता हेरेको थिएँ। अरू कुरा भन्दै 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 गए अनि अन्तिममा कम्युनिस्ट आएपछि विकास भन्ने कुरा त सम्भवै छैन, कम्युनिस्ट आएपछि विकास भनेको सम्भवै छैन, किनभने कम्युनिस्ट बनेकै विकासका लागि होइन भन्ने ऊ आफूलाई वामपन्थी बुद्धिजीवी भन्छन्, तर कम्युनिस्ट आएपछि विकास सम्भव छैन भन्यो। र बिचमा विकास किन भएन भन्दा यो पटक पटक कम्युनिस्टहरू सरकारमा आएर विकास भएन भन्छन् उनी। उनको दृष्टिदोष केमा छ? आइडियोलोजिकल हिसाबले नै उनी पूर्वाग्रही छन्। उनी आफ्नो महत्त्वाकांक्षा, आफू वामपन्थी धारका मान्छे हुन्, वामपन्थी धारमा बसेर उनले महत्त्वाकांक्षा पुरा गर्न सकेनन्। त्यसो भएपछि उनले वामपन्थी आन्दोलनप्रति घृणा व्यक्त गर्छन् र यति साह्रो झुटो लाञ्छना लगाउँछन् र उल्टो कुरा गर्छन्, जसले वामपन्थी आएपछि, कम्युनिस्टहरू आएपछि विकास हुँदैन भन्छन्। हाम्रो नेतृत्वमा बनेको सरकारले गरेको विकास जति चौतर्फी विकास, नयाँ नयाँ विकास, नयाँ नयाँ प्रयोग, नयाँ नयाँ कुराहरूको थालनी, त्यो कुरा कहिल्यै पनि भएको थिएन हिस्ट्रीमा। त्यति तीव्र विकास, त्यति रफ्तारमा विकास, खालि आर्थिक वृद्धि दरको हिसाब मात्रै होइन अथवा आर्थिक केही परिसूचकको मात्रै कुरा होइन। इन्फ्रास्ट्रक्चर, भौतिक पूर्वाधार निर्माण गर्ने बित्तिकै वा निर्माणको अभियान चलाउने बित्तिकै त्यसको प्रतिफल आइहाल्छ भन्ने कुरा होइन। त्यो आम्दानीमा रूपान्तरित हुन्छ भन्ने होइन। भौतिक पूर्वाधार निर्माण गर्न पहिले त खर्च हुन्छ, अनि त्यो खर्च निर्माण, त्यो पूर्वाधार तयार भइसकेपछि त्यसलाई जनताले उपभोग गरेपछि अनि त्यो आयमा परिणत हुन थाल्छ, प्रतिफलमा परिणत हुन थाल्छ।
त्यो कुरा पनि उनले देख्न चाहेनन्। अर्को पूर्वाधार, भौतिक पूर्वाधार मात्रै होइन, मानवीय पूर्वाधारको क्षेत्रमा बच्चा बच्ची पढाउन लगानी गर्यो भने लगानी मात्रै हुन्छ, त्यो प्रतिफल के बच्चा बच्चीले कमाएर दिन्छ? विद्यालयमा गरेको खर्च, शिक्षामा गरेको लगानी विद्यार्थीले कमाएर दिइहाल्ने होइन, तर त्यो पछिका लागि, भविष्यका लागि, देशका लागि त्यो राम्रो लगानी हुन्छ र प्रतिफल चाहिँ पछि त्यो बालक बालिका हुर्किएर नागरिक भएर अनि मात्रै उसले प्रतिफल पाउन सक्छ, देशले प्रतिफल पाउन सक्छ। त्यसकारण हामीले त भविष्यको जग निर्माण गर्यौँ, भौतिक पूर्वाधारको जग निर्माण गर्यौँ, सामाजिक पूर्वाधारको, मानवीय पूर्वाधारको जग निर्माण गर्यौँ। त्यस जगले भोलि अर्थतन्त्रलाई माथि उठाउने कुरा सुनिश्चित गरेको छ। मैले खालि प्रसङ्गवश, आग्रहवश भन्छन् र अनेक थरी मान्छे विपक्षी त विपक्षी छँदैछन्, बिग्रिएर पनि विपक्षी हुन पुग्छन्। बिग्रिएर विपक्षी हुन पुगेकाहरू बढी आक्रामक देखिन्छन्। उनीहरूको असन्तुष्टि आक्रोशमा, उनीहरूको कुण्ठा आक्रोशमा परिणत हुन्छ र उनीहरू बढी चर्को विरोधी देखिन्छ। राजनीतिक नेताहरूको कम्युनिस्टप्रतिको चर्को विरोध, एउटा नेताले अस्तिका दिन मात्रै बोले फेरि कि कम्युनिस्टको राष्ट्रपति भयो भने त देश ध्वस्तै हुन्छ, बर्बादै हुन्छ भनेर भने। आफूलाई कम्युनिस्ट भन्छ कठैभरि। एउटा कविता छ प्याट्रियोटिजम भन्ने अङ्ग्रेजीमा, त्यसले भन्छ मान्छे दुईपल्ट मर्छ, एउटा इमान छोडेका बेला मर्छ, एउटा प्राण छोडेका बेला मर्छ। इमान छोडेर मरेका मान्छेहरू वास्तवमा राजनीतिक जीवन, सत्वको जीवन, इमानको जीवन त्यो छोडेका मान्छेहरूले त्यस्तो भन्दै गर्छ। यी सबै कुरा हामीले बुझेका छौँ र हाम्रो उद्देश्य हामी हाम्रो पार्टीलाई प्रमुख शक्तिको रूपमा, सबभन्दा मजबुत शक्तिको रूपमा उठाउन चाहन्छौँ र अबको हाम्रो मिसन, अहिले यो मिसन विशेष त हामीले मिसन_ग्रासरूट भनेका छौँ। अबको मिसन हाम्रो यो मिसन 51% हुन्छ। कमसेकम 51% सिटमा, भोटमा, जनतामा, हरेक ठाउँमा मोर देन 51%, मिसन 51 ओभर अब 50 ओभर, मिसन 50 ओभर, यस खालको मिसन हाम्रो आगामी दिनमा चल्छ। र आउँदो निर्वाचनसम्ममा कुनै वैशाखी टेकेर होइन, कसैसँग मिलेर होइन, मिल्नेवालाहरूको पनि हामीले हेऱ्यौँ, अनेक दल मिलेर आउँदाखेरि पनि सरकार छँदै थियो, उनीहरूको त्यो भएको सरकार पनि गयो, जाने स्थितिमा पुग्यो, भएको गठबन्धन पनि नरहने स्थितिमा पुग्यो। त्यो किनभने गठबन्धनकै हालत कमजोर भयो, गठबन्धनबाटै सरकार बन्ने सम्म स्थिति रहेन। अर्थात् गठबन्धनमा भर पर्यो भने, अरूमा भर पर्यो भने जहिले पनि अरूमै भर पर्ने कुरा हुन्छ र नेकपा एमाले लौरो टेकेर हिँड्ने कुरामा भर पर्दैन, विश्वास गर्दैन, आफ्नै खुट्टामा टेकेर हिँड्ने कुरामा विश्वास गर्छ। कहिले कहिले उकालो चढ्दा, अप्ठ्यारो ठाउँहरूमा जाँदा, यो ट्र्याकिङमा जाने ट्रेकरहरूले पनि लौरो टेकेका देखिन्छ, कमजोर भएर होइन, तर त्योभन्दा राम्रो लौरो नटेकिकन हिँड्न सक्ने त्यो सामर्थ्य नेकपा एमाले पैदा गर्नु छ। र यस मिसनको उद्देश्य अघि महासचिव कमरेडले भने जस्तै यस मिसनको उद्देश्य आफ्नै बलबुतामा 50 ओभर सिटमा, मतमा, पपुलर भोटमा, प्रदेशमा, स्थानीय तहमा, सङ्घीय संसदमा, हरेक ठाउँमा नेकपा एमाले 50 ओभर कमसेकम एक्लै हुनुपर्दछ। आउँदो इलेक्सनका लागिको एमाले टार्गेट मिसन 50 ओभर, अहिलेको टार्गेट मिसन 50 ओभर हो। र यस अहिलेको हाम्रो मिसन_ग्रासरूट छ, यसले त्यो कुरा पुरा गर्नुपर्छ, त्यसको बलियो जग बनाउनुपर्छ। निर्वाचन आइहालेको छैन, तर यसले बलियो जग बनाउनु पर्दछ र यसबाट प्रेरित निर्देशित भएर यसमा बनेका योजनाहरू अन्तर्गत हामी त्यो कुरा सफल पार्ने गरी जान सक्नुपर्दछ। कतिपय ठाउँमा 50 ओभर छौँ त हामी, भएको छ त, हुन त सक्ने रहेछ नि त, हुन सक्छ। 50 ओभर हुन नसक्ने कुरा छैन, हुन सक्छ, हुन सकिन्छ। त्यसकारण म सम्पूर्ण कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, मिसन 50 ओभरको हिसाबले सोच्ने गरी, त्यस हिसाबले तयारी गर्ने गरी, त्यस हिसाबले काम गर्ने गरी अहिलेको मिसन_ग्रासरूट माथिदेखि तलसम्म हाम्रा विकनेस कहाँ छन्, हाम्रो आलस्य कहाँनिर छ, हामीले छोडेको कम्युनिस्टपन कहाँ छ, हामी कहाँ कहाँ कम्युनिस्टपन प्रवृत्ति आदर्श छोडिराखेका छौँ, ती कुराहरू हेरेर यस अहिलेको मिसनमा लाग्न म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। मैले अस्ति पनि भनेको थिएँ र त्यो अस्तिभन्दा अगाडि अस्ति मैले विद्यार्थीहरूको 23औँ राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै भनेको थिएँ कि हामी अलिकति सफलता हुँदा हौसिने, फेरि अलिकति सेटब्याक भयो, अलिकति धक्का भयो, अलिकति पछाडि सरियो भने निराश हुने पार्टी होइनौँ। त्यस्तो गर्नु हुँदैन, किनभने धेरै नै टाढा पुग्नु छ। एउटा गीत उहिले हामी गाउँथ्यौँ, यो झापाकालतिर एउटा गीत गाउँथ्यौँ, धेरै नै टाढा पुग्नु छ राता सिपाहीहरूले भनेर। चिनिया क्रान्तिको बेला, लम्बे अभियानका बेला माओ सेतुङले यो गीत रचना गर्नुभएको थियो र अति गाइन्थ्यो त्यस बेला, लङ मार्चका बेला। झापा आन्दोलनकालमा हामी पनि यो गीत गाउने गर्थ्यौँ, धेरै नै टाढा पुग्नु छ राता सिपाहीहरूले भनेर। वास्तवमा आज 50 वर्षभन्दा बढीको समय भयो हामीले यो गीत गाएको। अहिले पनि हामी भन्छौँ धेरै नै टाढा पुग्नु छ। अर्को कुरा, हामी समाज सुन्दर समाज बनाउन चाहन्छौँ भने यो प्रक्रिया रोकिँदैन, यो निरन्तरको अनवरत प्रक्रिया हो, यो स्टप हुने प्रक्रिया होइन। समाज विकासको क्रम स्टप हुँदैन, एक्सप्लोर भइरहन्छ, सधैँ एक्सप्लोर भइरहन्छ, सधैँ अगाडि बढिरहन्छ। यो ठाउँमा पुगेपछि अब विकास सकियो, यो ठाउँमा पुगेपछि प्रगति गर्न पुग्यो भन्ने कुरा हुँदैन। अहिले चाहिँ हामी यो परिकल्पनाभन्दा निकै पछि छौँ। एउटा सम्पूर्ण बन्देजकारी अधिनायकवादी तानाशाही प्रणालीलाई हामीले हटाएका छौँ। राणाशाही हट्यो एउटा, पञ्चायती तानाशाही हट्यो अर्को, त्यसपछि ज्ञानेन्द्र शाहले आश्विन 18 माघ 19 नामका कुख्यात 59 साल र 61 सालका आश्विन 18 र माघ 19 का 58 र 61 हो ग्यार, 58 साल आश्विन 18 र 61 साल माघ 19 गतेका प्रतिगामी कदमहरूबाट जनताका अधिकार खोसेर जुन फेरि आफ्ना हातमा लिने काम गरेका थिए, त्यसलाई पनि हामीले पराजित गरेका छौँ र एउटा खुकुलो प्रणाली, आधारभूत रूपमा राजनीतिक अधिकार भएको प्रणाली अथवा लोकतन्त्रको एउटा सामान्य मूल्यहरू भएको पद्धति, त्यो हामीले स्थापना गरेका छौँ। तर यसभित्र अझै पनि प्रतिक्रियावादी शक्तिहरू र अलोकतान्त्रिक शक्तिहरू अस्वस्थ, अवाञ्छित, गलत तरिकाहरूले सत्ता कब्जा गर्ने, अनेक सङ्घ संस्थाहरूको प्रयोग हाम्रा विरुद्ध गर्ने, अवाञ्छित ढङ्गले हाम्रा विरुद्ध अलोकतान्त्रिक ढङ्गले आइलाग्ने त्यस प्रकारका क्रियाकलापहरू गरिरहेका छन्। अथवा यहाँ अरू ठाउँमा, अरू देशहरूमा लोकतन्त्रभित्र या संसदीय प्रणालीभित्र जुन स्वस्थ प्रतिस्पर्धा हुन्छ, त्यस खालको स्वस्थ प्रतिस्पर्धा यहाँ छैन। त्यसकारण हामी सतर्क हुनुपर्ने के छ भने अस्वस्थताको पनि हामीले सामना गर्नुपर्छ। कानुन भाँचकुच गरेर कानुनको झट्टी हामीमाथि हानिन्छ, त्यो पनि हामीले झेल्नुपर्छ। अन्यत्र प्रणालीभित्र कानुन भाँचेर कानुनको टुक्राले नै झट्टी हानेर एक पक्षलाई घाइते बनाउने काम गरिँदैन लोकतन्त्रमा। तर हाम्रो यहाँ चाहिँ त्यस्तो हुन्छ, कानुनै भाँचेर कानुनैले हानेर घाइते बनाउने काम हुन्छ। त्यसो भएर यी सबै पक्षहरूलाई हामीले ध्यान दिएर अगाडि जानु छ। हामीले विगतदेखि हामीले, म कमरेडहरूलाई भन्न चाहन्छु, विगतदेखिको इतिहास हामीले बिर्सनु हुँदैन। राणा शासनपछि राणा शासन फालियो, तर त्यसपछि राजा र काङ्ग्रेसको शासन आयो। त्यस शासनमा, खास गरी काङ्ग्रेसको शासनमा हामी यति धेरै प्रताडित भयौँ कि मैले भन्ने गरेको छु, 8 सालदेखि 13 साल वैशाखसम्म हामी प्रतिबन्धित अवस्थामा रह्यौँ। मैले थुप्रै ठाउँमा भनेको छु, 8 साल कार्तिक 25 गते मोहन शमशेरले राजीनामा गरेपछि 8 साल कार्तिक 26 गते मातृका प्रसाद कोइराला तत्कालीन नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री भए र उनले माघदेखि कम्युनिस्ट पार्टीमाथि चरम प्रतिबन्ध लगाए। त्यसको एक हप्ता पनि अगाडि होइन, कार्तिक 20 गते सानो एउटा, त्यति बेला विद्यालय कति थिए, विद्यार्थी कति थिए र सानो सङ्ख्यामा विद्यार्थी न्युरोडमा निस्किँदा चिनिया काजीलाई गोली हानेर हत्या गरिएको थियो। एक फायरिङ मात्रै त भएन, 50-60 जना विद्यार्थीको सानो जुलुस शान्तिपूर्ण ढङ्गले निस्किँदा त्यहाँ के आपत आइलागेको थियो सरकारलाई, तर सरकारले गोली हानेर विद्यार्थी 20 वर्षका विद्यार्थीको हत्या गर्यो, चिनिया काजीको। त्यसपछि कम्युनिस्ट पार्टीमाथि 8 साल माघदेखि प्रतिबन्ध लाग्यो र टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि 13 साल वैशाखमा मात्रै प्रतिबन्धमा फुकुवा टङ्कप्रसाद आचार्यले गर्नुभयो। हामी राणाशाही ढालिसकेपछि पनि दमन चक्रमा पर्यौँ। हाम्रा थुप्रै साथीहरू, देशभक्तहरू लखेटिए, मारिए।
चरम यातना दिए। यसरी यातना दियो 15 सालमा त्यस बेलाका कम्युनिस्ट पार्टीका नेताहरूलाई यति दुःख दिइयो, कमलराज रेग्मीलाई यता गाडीको बाटोबाट ल्याउनुभन्दा यो त्रिभुवन राजपथ चलेको थियो, तर त्यस बाटोबाट नल्याएर पैदल हिँडाएर ल्याउनु भन्ने तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको आदेशमा गाडी चढाएर ल्याउन नदिएर पैदल हिँडाएर ल्याउनु त्यसलाई भन्ने आदेश गएपछि पैदल हिँडाएर ल्याइयो। यो एउटा नमुना हो। 7 सालपछि मुखलाल महतो लगायत, कुलदीप महतो लगायत, जदु कानुन लगायत, ज्ञाना राउत लगायत अनेक नेताहरूलाई हात खुट्टा बाँधेर झुन्ड्याएर, माथि बाँसमा झुन्ड्याएर तलबाट आगो लगाएर माछा सुकाउने सेक्ने गर्छ, त्यसरी सेकेर यातना दिएर महिनौसम्म उनीहरू हिँड्न नसक्ने र उनीहरू बुढेसकालमा हुँदासम्म पनि उनीहरूको पिठ्यौमा छाला जलेको त्यो खालका दाग धब्बाहरू छँदै थिए। मान्छेलाई त्यसरी जिउँदै पोलेको, यो भीमसेन थापाले पोलेको मात्रै होइन कि उनले त चितामै राखेर पोल्थे, बाँधेर बाँधेकै हुन्, अरूले पनि त्यसो गरेका हुन्। उनले पनि निर्ममताका साथ त्यसरी जलाएका हुन् युवतीहरूलाई विरोधी भनेपछि। त्यो निर्ममता 7 सालको महान क्रान्ति सफल भएपछि कम्युनिस्टहरूले, देशभक्तहरूले भोग्नु पर्यो र पिल्स्याई पिल्स्याइकन आगोले पिल्स्याएर यातना दिने भन्ने कुरा कस्तो शैतान दिमागले सोध्छ होला। त्यो कुरा बीपी कोइराला गृहमन्त्री हुँदा भएको थियो। अहिले पनि तिनीहरूका छोराहरू त छँदैछन्, तिनै मान्छेका छोराहरू त छँदैछन्, अहिले छोराछोरीहरू छँदैछन्, जसले बाबुका मुखबाट भनिएका कुराहरू सुनेका छन् प्रशस्तै। मैले आफैले पनि त्यस घटनाको 22 वर्षपछि, लगभग त्यस घटनाको 22 वर्षपछि मैले उहाँहरूकै मुखबाट प्रत्यक्ष रूपमा यसरी यसरी यातना दिएको थियो भनेर सुने। रामप्रसाद राईहरू हिउँमै मिलाए। 2010 साल साउन 17 गते किसान नेता भीमदत्त पन्तलाई आफूले नगरेर विदेशी सेना बोलाएर गिरफ्तार गरेर टाउको काटेर बाँसमा झुन्ड्याएर प्रदर्शन गरेर जनतालाई तर्साउने काम भयो। 10 साल यो राणा शासनको 3 वर्षपछि 2.5 वर्ष दिन गन्तीले भएको थियो। 10 साल साउन 17 गते। अब 15 सालका गिरफ्तारी थुनाको कुरा त मैले एउटा नमुना अघि कमलराज रेग्मीलाई पृथ्वी राजमार्गको बाटो ल्याउन नदिएर त्यहाँबाट भैरवा लगेर रेलबाट रक्सौलतिर लगेर त्यहाँबाट पृथ्वी राजमार्गबाट के अरे त्रिभुवन राजपथबाट आउन सक्थ्यो गाडीमा, तर त्यसरी ल्याउन नदिएर त्यसलाई पैदल हिँडाएर ल्याउनु भन्ने आदेश यो हामीले भोग्या हौँ। त्यसपछि पनि हामीले के भोग्यौँ के भोगेनौँ। त्यसकारण यो सङ्घर्ष सजिलो छैन, अप्ठ्यारो सङ्घर्ष, कठिन सङ्घर्ष, बलिदानपूर्ण सङ्घर्ष लामो समयदेखि गरेर हामी यहाँ आइपुगेका छौँ र अब हामीले हाम्रो हैसियत एउटा अभेद्य किल्लाको रूपमा, अपराजयी शक्तिको रूपमा आफूलाई स्थापित गरेका छौँ। तर हामीले जनताको विजय सुनिश्चित गरिसकेका छैनौँ। अब हामी एउटा नयाँ पडावमा छौँ, नयाँ टर्निङ पोइन्ट। राष्ट्रिय राजनीतिले अब नयाँ उचाइ, नयाँ टर्निङ पोइन्ट खोजेको छ। यहाँ देशभक्त शक्तिलाई समाप्त पार्न खोजिएको छ, यहाँ परिवर्तनकारी शक्तिलाई समाप्त पार्न खोजिएको छ र न्यायको पक्षमा नेसनल्ली र ग्लोबल्ली न्यायको पक्षमा चल्न खोज्ने शक्तिलाई कमजोर बनाउन खोजिएको छ। हाम्रो राष्ट्रलाई सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको रूपमा उभिने कुरालाई कमजोर पार्न खोजिएको छ, त्यसलाई त्यो मनोबललाई टुटाउन खोजिएको छ। हाम्रो भौगोलिक अखण्डता, हाम्रो राष्ट्रिय हित, यी कुराहरूलाई तल पार्न खोजिएको छ, अतिक्रमित बनाउन खोजिएको छ, दमित बनाउन खोजिएको छ र हामी आंशिक हिसाबले हाम्रो स्वाधीनताको हिसाबले, सार्वभौम सत्ताको हिसाबले दबिएर, थिचिएर, खण्डित भएर बस्न मन्जुर गर्नुपर्ने भन्ने बाह्य शक्तिहरूको माग हुन्छ। घुमाई फिराई कुरा त्यही हो। सत्ताका लागि घुँडा टेक्न सक्ने स्वाभिमान नभएका शक्तिहरू र देशका लागि बलिदान दिन तयार नेकपा एमाले जस्तो देशभक्त शक्तिका बीचको अहिलेको लडाइँ हो। यो प्रतिस्पर्धा तिनीहरूका बीचको हो। हामी एउटा सबल राष्ट्रिय शक्ति निर्माण गर्न चाहन्छौँ। अहिलेको हाम्रो प्रयास सबल राष्ट्रिय शक्तिको निर्माण हो। अरूको प्रयास त्यस्तो सबल राष्ट्रिय शक्ति निर्माण हुन नदिने, त्यस प्रयासमा देशभित्रका सत्ता नै सबकुछ हो भन्ने संकीर्ण स्वार्थी तत्त्वहरू, त्यस्ता तत्त्वहरू जो सत्ता प्राप्ति र सत्ताको सुरक्षा, आफ्नो सत्ता र आफ्नो सत्ताको सुरक्षाका लागि जे पनि गर्न चाहन्छन्, प्रतिक्रियावादी चरित्र त्यही हो। जनचरित्र र प्रतिक्रियावादी जनविरोधी चरित्रमा यही फरक छ कि आदर्शका निम्ति, देशका निम्ति, जनताका निम्ति, राष्ट्रिय हितका निम्ति दृढताका साथ अडिने र त्यसका निम्ति आवश्यक पर्दा बलिदान हुन तयार हुने देशभक्त शक्ति। सत्ता नै सबकुछ हो, सत्ता नै सत्ता स्वार्थै सबकुछ हो, सत्ता प्राप्ति नै सबकुछ हो र सत्तामा टिक्नु नै सबकुछ हो। त्यसका लागि जे गरे पनि हुन्छ भनेर राष्ट्रिय हितहरू, भौगोलिक अखण्डतालाई सीमा मेचिए पनि ठिकै छ, भौगोलिक अखण्डता कमजोर भए पनि ठिकै छ भन्ने खालका शक्तिहरू, यही लडाइँ हाम्रो छ। र अहिले त अझ भ्रष्टता र स्वच्छताका बीचको यो लडाइँ छ। त्यसकारण भ्रष्ट तत्त्वहरू मिलेर एक स्वरले चिच्याउँछन् एमालेका विरुद्ध, एमाले भ्रष्ट हो, सबभन्दा बढी भ्रष्ट हो भनेर। विकासको दृष्टिकोण पनि नभएका, विकासको सङ्कल्प नभएका र विकासका निम्ति कुनै काम गर्ने क्षमता नराख्ने शक्तिहरू, त्यस्ता शक्तिहरूले नेकपा एमालेलाई विकास विरोधी भन्छ। यति बेला यस्तो अवस्थामा हामीसँग खालि तर्कको कुरा होइन, हामी राष्ट्रियताको पक्षमा छौँ भन्ने कुरा हाम्रा व्यवहारहरूले इतिहासमा आजबाट होइन, उहिलेबाट पुष्टि र प्रमाणित गरेको छ। त्यसकारण हामीलाई जनताका बीचमा जान, दुनियाँका अगाडि बोल्न यसमा गाह्रो छैन। हामी ठिक ढङ्गले बोल्न सक्छौँ, दृढतापूर्वक खुलस्त ढङ्गले बोल्न सक्छौँ। हामी लोकतन्त्रका पक्षमा, हामीलाई अरू कसैले लडेर ल्याइदिएको लोकतन्त्र, अरूले दुःख गरेर ल्याइदिएको लोकतन्त्र हामीले उपभोग गरेको जस्तो हामीले लडेर ल्याएको लोकतन्त्रमा भनेर केही केही मान्छेहरूले त लाज नमानिकन हाम्रै अगाडि समेत कस्तो बोल्छन् भने तिनको केही पनि योगदान छैन, लोकतन्त्र ल्याउनमा केही योगदान छैन, एक थोपो पसिना बगाएको छैन। त्यस्ता मान्छे कोही कोही हाम्रै अगाडि के बोल्छन् भने अब तपाईँहरूले पनि लोकतन्त्रलाई स्वीकारिसकेपछि भन्छन्, हामीले लोकतन्त्र स्वीकारिसकेपछि भनेर मानिलियो उसले लोकतन्त्र ल्याइदिएको, उसले दुःख गरेर लोकतन्त्र ल्याइदिएको र हामीले लोकतन्त्र स्वीकारेको। तपाईँहरूले पनि लोकतन्त्र स्वीकार गरिसकेपछि लोकतन्त्रभित्रको अभ्यास त तपाईँहरूले गर्नुहोस् न, पाउनुहुन्छ नि भनेर मानिलियो उसको खटन पटनमा उसले ल्याएको लोकतन्त्रको हामीले अलिकति उसले इजाजत दिए जति मात्रामा प्रयोग गर्नुपर्ने जस्तो गरी। त्यसर्थ हामीले कुनै भ्रम राख्नु हुँदैन। यस देशमा लोकतन्त्र हामीले ल्याएका हौँ, हाम्रो बलिदानले आएको हो, यसमा अरूको पनि योगदान होला। हामी हाम्रो मात्रै भन्दैनौँ, अरूको पनि योगदान छ, तर अरूले हाम्रो योगदानलाई मान्दैनन्, उनीहरूले आफ्नो मात्रै योगदानको कुरा गर्छन्। 7 सालमा हाम्रा अग्रज अत्यन्तै दृढताका साथ लडे, बाह्य शक्तिको आडमा होइन, जनशक्तिको आडमा लडे, तर जस हाम्रा विपक्षीहरूले हामीलाई जस दिएन, उनीहरूले एकलौटी जसले त्यस बेला बाह्य शक्ति र आन्तरिक शक्तिहरूको मेलमिलाप र प्रचार यन्त्रहरू सम्पूर्ण रूपमा उनीहरूको कब्जामा र दिन सक्ने इम्प्रेसनका विभिन्न पक्षहरू त्यति बेलाको समाजमा उनीहरूसँगै भएको हुनाले उनीहरूले त्यो इम्प्रेसन दिए। अब हामी त्यस इम्प्रेसनमा अल्झिरहनु जरुरी छैन। यसै त 36 सालको आन्दोलन हामीले गऱ्यौँ, आफैले गरे भन्ने पारे। 46को आन्दोलनको मैदानमा हामी थियौँ, दुई चारजना बुढाबुढी हिरासतमा बस्नु बेग्लै कुरा हो। आन्दोलनको मैदानमा हामी थियौँ, तर हामीलाई जस दिएन। त्यसको सम्पूर्ण आयोजना, त्यसको वैचारिक, त्यसको तयारी सबै चिज हामीले गरेका थियौँ। देशभरि हामीले आन्दोलनको तयारी गऱ्यौँ। अनि दुईजना विदेशी ल्याएर गरेको एक ठाउँको भेलालाई फलानु भेलाले 46 सालको आन्दोलन भयो भन्ने व्याख्या अपव्याख्या चलाए। हामी यस देशलाई अगाडि बढाउने उद्देश्यका साथ जन्मिएका हौँ। हाम्रो जन्म यस देशको राष्ट्रियताको रक्षा, सम्वर्धन, विकास, यस देशमा लोकतन्त्रको स्थापना, सुरक्षा र त्यसको सम्वर्धन, यस देशमा सामाजिक उन्नति प्रगतिको सुनिश्चितता, यस देशमा हाम्रो गौरवपूर्ण परम्परागत सांस्कृतिक विकासलाई रक्षा गर्दै त्यसका सकारात्मक कुरा लिएर आधुनिकतासँग जोड्ने र उन्नत संस्कृति, परिष्कृत संस्कृति, मानवोचित संस्कृतिमा अझ बढी विकास गर्दै लाने, त्यसका लागि हाम्रो पार्टीको जन्म भएको। र यस देशबाट गरिबी हटाएर, यस देशबाट असमानता हटाएर, यस देशबाट हिंसा र असुरक्षा हटाएर, यस देशबाट असम्मानयुक्त सामाजिक व्यवहारहरू हटाएर एउटा समतामूलक, समृद्ध, सुरक्षित त्यस्तो समाज, भयरहित, सम्पन्न आधुनिक समाज निर्माण गर्ने त्यो अभिभारा बोकेरै यो पार्टी बनेको हो। त्यसकारण यी पक्षहरूलाई, यी कुराहरूलाई ध्यानमा राखेर अगाडि बढ्न म सम्पूर्ण कमरेडहरूलाई आग्रह गर्न चाहन्छु र यस बेलाले, यो बेलाका निम्तिको आजको अभिमुखीकरण जुन छ, यस कार्यक्रमबाट कमरेडहरूले आफूलाई यस्तो पार्टी निर्माण गर्ने कुरामा रचनात्मक सृजनात्मकता समेत मिसाएर यहाँबाट निर्देशित गरिएका जति मात्रै कुरा होइन, त्यसमा आफ्नो सृजनशीलता, सृजनशील दिमाग र सृजनशील ढङ्गले योजनाहरू, तरिकाहरू समेत विकास गरेर, त्यसमा योग गरेर, त्यसमा मिलाएर कमरेडहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो पार्टीका उद्देश्यहरू महान छन्। ती उद्देश्य पुरा गर्ने हामी कार्यकर्ताहरूले हो, यसै पुरा हुँदैनन्। ती उद्देश्य पुरा गर्ने कार्यकर्ता गएको निर्वाचनमा हामीले देख्यौँ। म पार्टीका सम्पूर्ण नेता, कार्यकर्ता, कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु। यत्रो अन्तर्राष्ट्रिय, राष्ट्रिय, आन्तरिक, बाह्य सबै प्रकारको घेराबन्दी हमलालाई पराजित गरेर हाम्रो पार्टीलाई लोकप्रिय जनमतमा पहिलो पार्टीको रूपमा स्थापित गराउन हामी सफल भएका छौँ र तपाईँहरूको मेहनत यसमा सफल भएको छ। म धन्यवाद भन्न चाहन्छु। सँगसँगै यति मात्रै हुने थिएनौँ हामी। अहिले जुन सफलता प्राप्त गरेका छौँ त्यो मात्रै हुने थिएन। धेरै ठाउँहरू हामी सफलता हासिल गर्न सक्थ्यौँ, सक्छौँ। म हाम्रा कमरेडहरू सबैलाई आग्रह गर्न चाहन्छु, हरेकले साँच्चै कार्यकर्ताको कम्युनिस्ट भावनाका साथ कम्युनिस्ट पार्टीको एमाले जस्तो महान पवित्र उद्देश्य बोकेको, महान अभिभारा बोकेको पार्टीको कार्यकर्ताको हिसाबले एकपल्ट विचार गर्नुहोस् त, सक्ने जति गर्नुपर्ने जति काम एकपल्ट आफै सोचौँ। सक्ने जति काम मैले गरेँ, गर्नुपर्ने जति काम मैले गरेँ, जति सक्रिय हुनुपर्थ्यो म भएँ, जे योगदान हुनुपर्थ्यो मबाट त्यो भयो, जुन इमान्दारी त मैले देखाउनु पर्थ्यो त्यो त देखाएँ। मैले आफ्ना स्वार्थलाई केन्द्रभागमा राख्ने होइन, पार्टीको स्वार्थलाई नै केन्द्रभागमा राख्नु पर्थ्यो। हरेक व्यक्ति उम्मेदवार हुन सक्दैन थियो। अर्को साथी भयो भने मेरो पालो पनि आउँछ भन्नु पर्थ्यो होला। मैले किन त्यो सोचिनँ, अथवा किन मैले एउटा निष्ठावान कार्यकर्ताको हिसाबले अगाडि बढिनँ? यी कुराहरूमा हामीले विचार गर्न जरुरी छ। हामीले गरेका क्रियाकलापहरू कमरेडहरू हामी आफैले विचार गरौँ, आफैले व्यक्तिगत तवरमा। यो आलोचना गरेर हुने कुरा होइन। एउटा पुरानो गीत छ, हामी केटाकेटी हुँदा सासू भन्छन् बुहारी, बुहारी भन्छन् जिउ, सिङमाङमा राखेको कसले खायो घिउ भन्दा खोइ मैले त खाइनँ सासू भन्दा होठ तेरा चिल्ला थिए चाल मैले पाएँ भन्ने एउटा गीत थियो। पहिले सानामा म सुन्ने गर्थेँ। अब के हामीले गल्ती गरेको कुरा ओठ चिल्ला भएकोबाट थाहा पाउनुपर्ने, दसी प्रमाण जम्मा गर्नुपर्ने, मुख सुँघी हेर्नुपर्ने, त्यस्तो होइन। हामी आफैले आफैलाई सोध्न सक्छौँ कि आफूले कति इमानका साथ काम गरियो।
कहीँ गरिएको छैन भने म विनम्र आग्रह गर्न चाहन्छु, संसारमा कोही सफल भएको छ भने इमानले सफल भएको छ। कहिले कहिले मान्छेले पद हत्याउन सक्छ, पद हत्याउनु एउटा कुरा हो, तर उसले दिगो दीर्घकालीन सम्मान प्राप्त गर्न सक्दैन। पदको पगडीले पुजिनु एउटा कुरा हो, तर मनको सम्मानबाट पुजिँदैन। फुल टिपेर माला उनेर लगाइदिन सक्छ मान्छेले पदको हिसाबले, तर मनको हिसाबले मनको माला मान्छेले लगाइदिएको छ कि छैन भनेर विचार गर्नुपर्छ। मनको माला लगाइदिएको हुँदैन। मान्छेलाई समाप्त पार्ने इमानको अभाव, एउटा इमान छोडेर अर्को मान्छेलाई समाप्त पार्ने कुरा भनेको घमण्डले हो। जब मान्छेमा म भन्ने पस्छ, अहङ्कार भन्छ नि त्यसलाई, अहङ्कार, अहङ्कार भनेको अहम, म, यो म वाला जुन भावना छ त्यो मान्छेमा पसेपछि त्यहाँ ज्ञान, त्यसले ज्ञान पस्ने ठाउँै दिँदैन। अहङ्कार पसेपछि त्यसमा विवेक पस्ने ठाउँै दिँदैन, इमान बस्ने ठाउँै दिँदैन त्यो अहङ्कारभित्र पसेपछि। त्यसकारण अहङ्कार यस्तो शत्रु हो। म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, अहङ्कार छोडौँ, विनम्रता अङ्गीकार गरौँ। विनम्रता अङ्गीकार गरेपछि ज्ञान, इमान जस्ता कुराहरू प्रवेश गर्ने ठाउँ हुन्छ, बस्ने ठाउँ हुन्छ र तिनीहरूले स्थान पाउन सक्छ। हामीलाई कुनै ढाँट्नु छल्नु छैन। ढाँटेर छलेर महान उद्देश्यहरू हासिल हुन सक्दैनन्। महान उद्देश्य हासिल हुनका लागि स्पष्ट, पवित्र, पहिलो त स्पष्ट र पवित्र उद्देश्य हुनुपर्दछ र ती स्पष्ट पवित्र उद्देश्यहरू प्राप्त गर्ने बाटा, तरिका, उपायहरू अवलम्बन पनि त्यसै गरी पवित्र ढङ्गले गर्नुपर्छ। नेकपा एमाले नेपालमा केही पवित्र छ भने अरू पनि पवित्र चिज होलान्, मान्छेका आस्थाका विश्वासका चिजहरू होलान्, तर यति धेरै मान्छेले आस्था विश्वास राखेको एउटा पवित्र स्थान, पवित्र थलो नेकपा एमाले हो। हामीले पार्टीको अहित गर्यौँ भने शास्त्रमा भन्ने गर्छन्, धर्मो रक्षति रक्षिता, धर्मो रक्षति रक्षिता, अथवा जहाँ तपाईँ हुनुहुन्छ त्यसको तपाईँले रक्षा गर्नुभयो भने, घरको तपाईँले रक्षा गर्नुभयो भने घर रक्षति रक्षिता, जसले घरको रक्षा गर्छ घरले पनि त्यसकै रक्षा गर्ने हो। तपाईँ घर भत्काइदिनु, छानो भत्काउनुहुन्छ भने छानाले तपाईँको रक्षा कसरी गर्छ? त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, एमाले रक्षति रक्षिता, एमाले रक्षति रक्षिता, एमालेको रक्षा जसले गर्छौँ एमाले तिनको रक्षा गर्छ। त्यसकारण हाम्रो काम, कार्यकर्ताको काम एमालेको रक्षा गर्ने हो। एमालेको रक्षा हामीले गऱ्यौँ भने एमाले हाम्रो रक्षा गर्छ, देशको रक्षा गर्छ। एमालेकै विरुद्ध काम गऱ्यौँ भने कोही कोही यस्तो मान्छे पनि देखिन्छन् जो एमाले हुँ भन्न पनि छोड्दैनन्, एमालेको विरोध गर्न पनि छोड्दैनन्, एमालेको अहित गर्न पनि छोड्दैनन्, एमालेका विरुद्ध उम्मेदवार पनि उठाएका छन्, एमालेका विरुद्ध विरुद्ध मत मागेर हिँडेका छन्, एमालेका विरुद्ध मान्छे भड्काएका छन्, एमालेको निन्दा विरोध गरेका छन्, एमालेको प्रभाव प्रतिष्ठामाथि हमला गरेका छन्, एमालेका नीतिमाथि आक्रमण गरेका छन्। तर तिनको गन्तव्य एमालेको पवित्रताले ती मान्छे लामै समय किन टिकिराखेका छन् भने एमाले सहिष्णु छ, उदार छ। यो तताएको तेल जस्तो होइन, छुने बित्तिकै पोलोस्। यो शीतल गण्डकी कोशी जस्तो हो, जहाँ यसो छुँदाखेरि पोल्दैन। तर त्यसैलाई सिद्ध्याउँछु भनेर लाग्यो भने त्यो सम्भव पनि छैन। त्यसैलाई रोक्छु भनेर कोही उभियो भने, बिचमा गएर उभिन खोज्यो भने त्यसले बिस्तारै बिस्तारै बगाउन सक्छ। त्यसकारण हामी हतारमा प्रतिक्रिया, हतारमा कारवाही यस्ता कुराहरूमा त्यति जाँदैनौँ। हामी सुविचारित ढङ्गले जान्छौँ। म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, त्यसकारण हामीले पार्टीलाई वैचारिक हिसाबले, यस अभियानमा वैचारिक हिसाबले पार्टीलाई सङ्गठित गर्नु पर्यो। हामीले विचारमा सङ्गठित। दोस्रो, त्यस्तो सङ्गठन हामी तमामका बीचमा एकताबद्ध हुनु पर्यो। एउटा सानो न्यु खोज्या छ, एकतालाई कमजोर पारेको छ, सानो अत्तो थापेको छ, एकतालाई कमजोर पारेको छ, यस्तो गर्नु हुँदैन। ठुला उद्देश्यमा, ठुला गन्तव्यमा, दीर्घकालीन गन्तव्यमा हामी लागेका छौँ भने सानातिना कुराहरूमा हामी अल्झिनै हुँदैन र हामी महान उद्देश्यमा, महान उद्देश्यका लागि एकताबद्ध भएर जानै पर्छ। अर्को, हाम्रो सङ्गठन, हाम्रो पार्टी अनुशासित भएन भने, अनुशासन नभएको त विनाश भइहाल्छ। जसको अनुशासन छैन त्यो विनाश हुन्छ। खेलाडी रातो कार्ड भोगेर बाहिर जान्छ, अनुशासन नभएपछि खेलाडी बाहिर जान्छ। अन्तरिक्षमा कुनै ग्रहपिण्ड आफ्नो आफ्नो अक्ष कक्ष जे छ त्यसबाट उछिटियो भने अर्को कुनै समय गएर कतै ब्रह्माण्डमा कहीँ अर्को ग्रह पिण्ड कतै ठोकिएर त्यसको अस्तित्व समाप्त हुन्छ। कोही पनि मान्छे अनुशासनभन्दा बाहिर गयो भने, त्यसका नियमभन्दा बाहिर गयो भने त्यसको विनाश अनिवार्य छ। यदि हामीले अर्केस्ट्रा बजाउन थाल्यौँ, त्यसमा एउटा मात्रै वाद्यवादक त्यो अनुशासनबाट, टिम अनुशासनबाट बाहिर गयो भने एकैचोटि त्यो अर्केस्ट्रा त्यहीँ फिनिस हुन्छ, समाप्त हुन्छ। किनभने एउटाले बिगार दिएपछि सबै ध्वस्त हुन्छ। त्यसर्थ हरेक कुरामा अनुशासन हुन्छ, हरेक कुरामा। मौरी अनुशासनमा चल्छ, हरेक चिज आफ्नो अनुशासन, नेचुरल क्यारेक्टर हुन्छ। हाम्रो नेचुरल क्यारेक्टर चाहिँ के हो त भन्दा स्वेच्छाचारिता, बेठिक काम, अनुशासनहीनता। त्यो अनुशासनहीनताले हामीलाई समाप्त पार्दछ। त्यसकारण हामीले पार्टीको नीति बनाएका छौँ, त्यसअनुसार चल्नुपर्दछ। पार्टीको विधि बनाएका छौँ, विधान बनाएका छौँ, त्यसअनुसार चल्नुपर्दछ। र विधि विधान मात्रै होइन, समाजले तय गरेका राम्रा कुराहरू भन्ने छन्। म भन्ने गर्छु, समाजले मन नपराउने काम नगर्नुहोस्, समाजले जेलाई राम्रो मान्छ त्यो काम गर्नुहोस्। कहिले कहिले तपाईँको समाजका लागि तपाईँले कहिले कहिले केही केही काम तपाईँको आफ्नै आस्था नहुन पनि सक्छ, तर समाजका लागि केही केही गरिदिनु पर्ने हुनसक्छ। तपाईँले कतिवटा कुरा तपाईँलाई मन नपर्न सक्छ, तर समाजलाई त्यो ग्राह्य छ, स्वीकार्य छ, समाजको आदर्श हो, समाजले आस्था त्यसमा राख्छ भने त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ।
किनभने अरूको मनमा चोट पुर्याउने, अरूको भावनामा, अरूको आस्थामा, अरूको विश्वासमा गम्भीर चोट पुर्याउने काम निरर्थक ढङ्गले गर्नु हुँदैन। यसर्थ म कमरेडहरूलाई भन्न चाहन्छु, त्यो पनका साथ परिवारले मन पराउने काम गर्नुहोस्, समाजले मन पराउने काम गर्नुहोस्। हाम्रो कार्यकर्ता समाजमा लोकप्रिय भएन भने, परिवारमा लोकप्रिय भएन भने, समाजमा लोकप्रिय भएन भने, परिवारको प्रिय भएन भने, परिवारका निम्ति आदर्श भएन भने, समाजका निम्ति आदर्श भएन भने, छरछिमेकीका निम्ति आदर्श भएन भने, अनि जनताले उसलाई नेता कसरी मान्छ त? नेता मानेन भने त्यो सङ्गठक के सङ्गठक हुन्छ त? उसले कसरी सङ्गठन गर्छ त? तसर्थ नेता मान्नका लागि आदर्श व्यक्तित्वको निर्माण गर्नै पर्छ। आदर्श व्यक्तित्व निर्माण नगरिकन, नराम्रा कुराबाट टाढा नबसिकन, राम्रो कुरा अवलम्बन नगरिकन, शालीनता, विनम्रता, तार्किकता, सहनशीलता, यी कुराहरूको अभावमा कोही पनि नेता हुन सक्दैन। एकछिनलाई कमिटीको पगडी कहिले कहिले हामी लगाइदिन्छौँ, तर त्यो पगडी कति समय टिक्छ, कति समय अडिन्छ त्यो पगडी? अर्को कुरा, कुनै पदको जिम्मेवारीको ओहदाको पगडी नभए पनि सम्मानित हुनु चाहिँ सम्मानित हुनु हो। मैले अघि नै पनि भने, मनको माला नलाइदिएर जेसुकैको माला, फुलको होस् कि हिराको होस् कि जेसुकैको माला लगाइदिए पनि केही अर्थ छैन यदि उसको मनले तपाईँलाई माला लगाइदिएको छैन भने, मनले पुष्पार्पण गर्दैन भने जेसुकै अर्पण गरे पनि त्यसले सम्मानको स्थिति बन्दैन। त्यसकारण म आग्रह गर्न चाहन्छु कमरेडहरूलाई कि आफ्नो वर व्यवहार, म जोड दिएर भन्छु, यो मामुली कुरा हो यो, तर समस्या त्यहीँ छ। हाम्रो कार्यकर्तामा विनम्रता हुनुपर्दछ, शालीनता हुनुपर्दछ। हाम्रो व्यवहारमा झर्को फर्को हुनु हुँदैन। हाम्रो भित्र घमण्डले वास्तवकै प्रवेशै पाउनु हुँदैन। यो कुरा म किन भन्दैछु भने यही हो सफलताको कडी। मार्क्सवादी दर्शनका, द्वन्द्वात्मक भौतिकवादका नियमहरू विकास कसरी हुन्छ भन्ने कुराका नियम आदि बुझेर निषेधको निषेध भनेको के हो भन्ने कुराको बहसबाट कोही तपाईँको साथमा आउने होइन, तपाईँसँग गोलबन्द हुने होइन। यो त पछिको कुरा हो, यो त बौद्धिक कुरा हो। दर्शनशास्त्रका कुराहरू, यी बहसका कुरा, बौद्धिकताका कुरा हुन सक्छन्। र मान्छे आउँछ कसरी? सङ्गत। सङ्गतमा को आउँछ भन्दा जसको व्यवहार राम्रो छ त्योसँग सङ्गतमा आउने हो। म उहाँसँग सङ्गतमा जान खोज्छु, उहाँले हाटहुट गरिदिनुहुन्छ भने म सङ्गतमा किन अर्को अर्को पल्टदेखि नजाउँ होला जस्तो लाग्यो, अनि म अर्कोतिर लाग्छु। एकपल्ट भेटेर कुरा गरेपछि यस्तो होस् कि कुरा गरौँ गरौँ लाग्ने होस्, तब म फेरि पनि उहाँसँग कुरा गर्न चाहन्छु, उहाँका राम्रा कुराहरू सुन्न चाहन्छु। उहाँ राम्रा विचारहरू होला नि, तर व्यवहार चाहिँ टकटकिने खालको छ भने राम्रा विचार कहाँबाट सुन्ने? त्यसकारण राम्रा विचार बोकेका छु, मेरा उद्देश्य थाहा छ तिमीहरूलाई, अनि हप्की दप्की गरेर बुझ्या छौ, कत्रा महान उद्देश्य छन् मेरा, थाहा पाएको छौ, ए हम गरेर अनि देखियो उद्देश्य भन्छ उनले मनमा नै, मुखले नभन्ला। त्यसकारण हामीले उद्देश्य के छ भन्ने कुरा थाहा पाउन पहिले व्यवहार चाहिँ सामाजिकको उत्कृष्ट व्यवहार। हामी एडभान्स एलिमेन्ट हौँ भने उत्कृष्ट व्यवहार आवश्यक हुन्छ। तपाईँ जति म आज तपाईँहरू जब ग्रासरुट अभियानमा जाँदै हुनुहुन्छ कमरेडहरू, कस्तो व्यवहार लिएर जानुहुन्छ, सफलता त्यस अनुसार हुन्छ। कति शालीन, कति नम्र, कति आकर्षक, कति समाजलाई ग्राह्य, पाच्य, सुपाच्य, अनुसरणीय व्यवहार लिएर जानुहुन्छ। तपाईँ अभियानमा जानुहुन्छ तर दिनभरि अभियान गर्नुहुन्छ अनि बेलुका तपाईँको व्यवहार यसो हेर्छ मान्छेले, बेलुकाको व्यवहार दिउँसोको भनाइ जस्तो देखेन, अनि उसले के सिक्छ भने यो मान्छेबाट सिक्ने हो कि होइन, कि ऊ जस्तै सिक्नु पर्यो कि सिक्दै नसिक्नु पर्यो, जसो गरे पनि त काम त लागेन नि। त्यसकारण व्यवहारको बारेमा, व्यवहार कुशलताको बारेमा सानो कुरा हो, मामुली कुरा हो जस्तो देखिन्छ, तर यही कुरा बढी निर्णायक हो। त्यसबाट मात्रै तपाईँले सही विचार, सही कुरा, महान आदर्श, महान उद्देश्य आदि कुराहरू उसलाई सम्झाउन सक्नुहुन्छ जनतालाई। अर्को म के भन्न चाहन्छु भने अब पार्टी प्रवेशको एउटा लहर, पार्टी प्रवेशको लहर चलाउनुहोस्। पार्टी प्रवेशको लहर चलाउन आवश्यक छ। मान्छेलाई विभिन्न भ्रमजालहरूबाट मुक्त गर्न जरुरी छ। यो मानसिक अन्यलबाट मुक्ति र स्पष्टताको प्राप्ति भनेको साह्रै ठुलो, हामी मुक्तिका कुरा गर्छौँ नि, यो मुक्ति भनेको चाहिँ पहिलो कुरा अज्ञानताबाट मुक्ति। विभिन्न विभिन्न खालका भ्रमपूर्ण पार्टीमा मान्छे अल्झिएर बसिरहेको छ, त्यो के हो? त्यसबाट मुक्ति दिलाउनु पर्दैन? मानसिक मुक्ति दिलाउनु पर्दैन? अज्ञानताबाट मुक्ति दिलाउनु पर्दैन? त्यही काम हाम्रो हो। त्यसकारण विभिन्नले, विभिन्न पक्ष, विभिन्न शक्ति तत्त्वहरूले फिजाएका भ्रमहरूबाट जनतालाई मुक्त गरौँ, मानसिक मुक्ति दियौँ, वैचारिक मुक्ति दियौँ हामी। पार्टी प्रवेश भनेको त्यसपछि आउँछ। त्यसरी मुक्त भएपछि मान्छे अनि पार्टी प्रवेशका लागि मन्जुर गर्दछ। यस महासङ्घमा नेकपा एमाले भनेको एउटा महासङ्घ हो। यस महासङ्घमा आबद्ध हुन्छ जब अन्धकारबाट, तुवालोबाट, भ्रमबाट मुक्त हुन्छ। त्यसकारण हाम्रो काम मानसिक अन्यलबाट, दुविधाबाट, भ्रमबाट, अज्ञानताबाट मुक्त गर्ने। तमसोमा ज्योतिर्गमय, असतोमा सद्गमय। त्यसकारण यो असतोमा सद्गमय कसले गर्छ त? तमसोमा ज्योतिर्गमय कसले गर्छ त? नेकपा एमाले चाहियो किन? यसको काम के हो भन्दाखेरि पहिलो कुरा त असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत अवस्थाबाट जिन्दगीतिर लैजाऊ, बाँच्नुको अर्थतिर लैजाऊ, जीवनको अर्थतिर लैजाऊ, त्यो हो। त्यसकारण हामीले मान्छेलाई भ्रमहरूबाट मुक्त गरेर स्पष्ट पार्दै नेकपा एमाले नामको यो महान उद्देश्य बोकेको महासङ्घ, जनताका विभिन्न क्षेत्रहरू, विभिन्न पक्षहरू, विभिन्न वर्ग समुदाय सबै समेटिएको महासङ्घ, किसान, महिला, युवा, विद्यार्थी, डाक्टर, इन्जिनियर, पत्रकार, वकिल, शिक्षक, व्यापारी, व्यवसायी, उद्यमी, मजदुर, किसान, यी सबै हिमालमा बस्ने, तराईमा बस्ने, पूर्व बस्ने, पश्चिम बस्ने, खोँचमा बस्ने, भावरमा बस्ने, हरेक सबै, यी सबै मान्छे अटाउने र सबैलाई सङ्गठित गरेर गोलबन्द गरेर सबैका लागि एउटा साह्रै बाह्य र आन्तरिक हिसाबले सुन्दर देश, यस उद्देश्यमा जान हामीले साथीहरूलाई प्रवेश गराउनुपर्छ। पार्टी प्रवेश विचारमा उन्मुक्त बनाएर उनीहरूलाई भ्रमजालबाट मुक्ति दिलाएर अगाडि जानुपर्छ। र यी कुराहरूमा साथीहरू ग्रासरुटसम्म लाग्नुहुनेछ भन्ने मैले ठानेको छु। यस अभियानभित्र सदस्यता नवीकरण छ। हरेक व्यक्तिको सदस्यता, यो ठेकदारी प्रथाबाट होइन, हरेक व्यक्तिको सदस्यता आफै उपस्थित भएर आफैले सदस्यता शुल्क तिरेर नवीकरण गर्ने र नयाँ सदस्य बनाउने काम हामीले गर्नुपर्छ। आफैले सदस्यता अलिकति घट्छ भनेर चिन्ता गर्नु परेन, सङ्ख्या घट्ने हो, यथार्थ घट्दैन। ठेकदारी अन्तर्गत भोट हाल्नका लागि केही स्तर नपुगेका मान्छेहरू वा नभएका मान्छेहरू हामी छानबिन गरिराखेका छौँ नि। अहिले मतदाता नामावली हेरेर आफ्नो पक्षमा पार्नका लागि मान्छेहरू मतदाता नामावलीबाट नाम हेरेर पार्टी सदस्यमा सामेल गरिया छ भन्ने सम्मका आरोपहरू छन्। त्यो भने त्यस्तो सदस्यले के काम गर्छ? 600 सदस्य हुन्छन्, भोट 300 आउँछ। एउटा कमिटीमा 39 सदस्य हुन्छन्, भोट 24 आउँछ। त्यसो भएर हामीले यस्तो सदस्य बनाएर अर्थ छैन। सदस्य सदस्य जस्तो हुनु पर्यो र सदस्यले त कमसेकम वरिपरि आफूलाई गोलबन्द गर्नु पर्यो नि। हामीले अस्ति देख्यौँ, 5 मत रक्षा गर, 2 मत वृद्धि गर। 9 लाख सदस्य, 9 पञ्चे 45, 5 मत रक्षा गर्ने हो भने ऊ समेत 5 हो भने पनि त 9 पञ्चे 45 त हुन्छ नि। ऊ बाहेक 5 हो भने 54 लाख हुन्छ। ऊ समेत 5 हुँदा अरू 4जना मात्रै रक्षा गर्दाखेरि पनि 45 लाख हुन्छ। अनि 27-28 लाख एउटा सदस्यको 2जना मात्रै देखियो एउटा सदस्यका साथ। त यो स्थिति भनेको राम्रो अवस्था होइन। हाम्रो साथीहरूले सघन ढङ्गले ग्रासरुटमा गएर काम गरेको देखिएन। त्यसै कारण ग्रासरुटमा जाने भनेर यो ग्रासरुट अभियान ग्रासरुटमा गएको देखिएन, ग्रासरुटमा जानु पर्यो, त्यो अभियान हामीले चलाउन खोज्यौँ। यसका निम्ति सम्पूर्ण तयारी र यस बीचमा फेरि सोभियो निर्वाचन छ। ठाउँ ठाउँमा क्याम्पस क्याम्पसमा साथीहरूले सोभियो निर्वाचनमा सोभियोलाई विजयी बनाउन विद्यार्थीहरूलाई आफ्ना भाइ बहिनी छोराछोरीहरूलाई सहयोग पनि गर्नुपर्ने हुन्छ। त्यतापट्टि पनि म ध्यान आकर्षण गर्न चाहन्छु। अरू विभिन्न सङ्गठनहरूका राष्ट्रिय सम्मेलनहरू छन्, तिनीहरूलाई सफल बनाउन पनि भूमिका खेल्नुपर्नेछ। अनेरा सोभियोले आफ्नो 23औं राष्ट्रिय सम्मेलन आजै सम्पन्न गरेको छ। म अनेरा सोभियोलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले उच्च स्तरको लोकतान्त्रिक अभ्यास गर्नुभएको छ र बहुतै शानदार उन्नत अभ्यासबाट निर्वाचनको माध्यमबाट आफूलाई नेतृत्व गर्ने कमिटी बनाउनु भएको छ। विचारको हिसाबले विधान अधिवेशन उहाँहरूले अगाडि नै सम्पन्न गरिसक्नु भएको थियो। अहिले नेतृत्व निर्माणको कुरा छ। को नेतृत्वमा परियो परिएन ती आफ्ना ठाउँमा होलान्, यी स्वाभाविक कुरा हुन्। तर अधिवेशनबाट राम्रै निर्वाचन भएको छ। यस अभ्यासलाई आगामी जनवर्गीय सङ्गठनका अरू जनवर्गीय सङ्गठनका अधिवेशनहरू जो आगामी दिनमा हुँदैछन् निकट भविष्यमा, उहाँहरूले यसलाई अझ उन्नत बनाउन ध्यान दिनुहुनेछ, मैले विश्वास लिएको छु। अझ उन्नत बनाउन र यसमा पार्टीले सहयोग गर्नुपर्छ, अझ उन्नत बनाउने। अनेरा सबैले गरेको अभ्यास उन्नत छ, त्यसलाई त्यतिमै सीमित राख्नुपर्छ भन्ने छैन, अझ उन्नत बनाउन सकिन्छ। कम खर्चिला हुन्, कम बोझिला हुन्, छिटो छरितो ढङ्गले सम्पन्न होस्, उपयुक्त नीति र नेतृत्वसहित, उपयुक्त भावी कार्ययोजनाका सहित अधिवेशनहरू सम्पन्न गरियो। यो कुरामा पनि हाम्रो सिँगै पार्टी पङ्क्तिले ध्यान दिन जरुरी छ। यसपछि हाम्रा केही जिल्ला अधिवेशनहरू हुन बाँकी छन्, ती अधिवेशनहरू पनि आगामी दिनमा अगाडि बढ्नेछन्। यी सबै कामहरू आफ्ना ठाउँमा कमरेडहरूले उत्साहका साथ, सक्रियताका साथ र उन्नत तरिकाका साथ सम्पन्न गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र आजको यस प्रतिस्पर्धाको कठोर प्रतिस्पर्धाको जमानामा आफूलाई प्रतिस्पर्धामा उतारेर प्रतिस्पर्धाका लागि खास समयमा खास प्रतिस्पर्धा खास तरिकाले हुन्छ। हाम्रो प्रतिस्पर्धा अघि पछि पनि हुन्छ, तर परिणाम चाहिँ निर्वाचनको प्रतिस्पर्धाबाट आउँछ। त्यसकारण आगामी निर्वाचन मैले भने मिसन 50 ओभर, कमसेकम 50 ओभरको मिसनबाट हामी आगामी निर्वाचनका लागि जुट्न थाल्नेछौँ। त्यसै कारण यो मिसन_ग्रासरूट, ग्रासरुटबाटै आगामी मिसनका लागि हामी तयारी गर्दैछौँ। यो त 2 महिने अभियान चलाउँछौँ। यस 2 महिने अभियानले आगामी 4 वर्षको अभियान, आगामी 4 वर्षको अभियान कमसेकम यस 2 महिने अभियानले निर्देश गर्नेछ, त्यसको जग बनाउनेछ यसले। र हामी नयाँ पार्टी सदस्यता नवीकृत वा नयाँ पार्टी सदस्यता प्रवेश गरेका साथीहरू र नयाँ निर्मित कमिटी, नयाँ अधिवेशनबाट निर्मित कमिटी वा नयाँ उत्साहका साथ, धेरै पुराना कमिटीहरू अब हामीसँग छैनन्, केही मात्रै पुराना कमिटीहरू छन्, नत्र भने हामीले नयाँ अधिवेशनहरू गरेका छौँ। र यसपछि हामी फेरि प्रदेश अधिवेशनहरू र अरू अधिवेशनहरू पनि गर्दैछौँ। यी सबै कामहरू हामी उन्नत ढङ्गले, उन्नत विचारका साथ हाम्रा गन्तव्यलाई, हाम्रा उद्देश्यलाई सहजताका साथ साकार पार्ने गरी यी सबै काम गर्नेछौँ भन्ने म आग्रह गर्दै कमरेडहरूलाई यसै धारमा काम गर्न हार्दिक अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु र यस अभियानमा साथीहरूको असाधारण सक्रियता हुनेछ भन्ने मैले विश्वास लिएको छु।